म सर्वप्रथम त सबै राजनीतिक दल, पत्रकार, सम्पूर्ण उपस्थित हुने कर्मचारी मित्रहरू, दाजुभाइ दिदीबहिनीहरूलाई जुन राय सल्लाह र सुझाव दिनुभयो र उहाँहरूप्रति म सुरक्षा निकायका साथीहरूप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। म धेरै कुरा गर्दिनँ। विभिन्न राजनीतिक दलका सहकर्मी सहयोगी मित्रहरूले केही जिज्ञासाहरू राख्नु भएको छ, म त्यसलाई मेटाउने प्रयास गर्नेछु। धेरै कुरा छैन। म तपाईँहरूसँग अघि पनि मैले भनिसकेँ, तपाईँहरूका राय सल्लाह सुझाव र हामीले गरेको प्रतिबद्धता पनि तपाईँहरूलाई पढेर सुनाइसकेका छौँ। यसभन्दा पछाडि पनि गर्नुपर्ने काम हामी गर्ने नै छौँ। सर्वप्रथम हालविक्रम कार्कीजीले यो रामेछापको खानेपानीको सवालमा प्रश्न उठाउनु भएको छ। यसलाई केही हदसम्म हामीसँग भएको स्रोत र साधनले भएसम्म केही सम्बोधन गर्ने हामी प्रतिबद्धता व्यक्त गर्दछौँ। र अर्को कुरो, रोशनजीले एउटा कुरा भन्नुभएको थियो, मैले अघि जवाफ पनि दिन पाइनँ। राजनीतिक दलहरूसँग भएको सहकार्य कस्तो छ भनेर सोध्नु भएको थियो हाम्रो सौजन्यजीले। हामी एक आपसमा मिलेका छौँ, त्यस्तो विभेद छैन। मैले साथीहरूको, राजनीतिक दलका साथीहरूको राय सल्लाह सुझाव अनुसार नै हामीले नीति र कार्यक्रम पनि बनाएका छौँ। राजनीतिक दलका सहकर्मी सहयोगी साथीहरूले भनेका कुराहरूलाई हामीले सम्बोधन पनि गर्दै हिँडेका छौँ। त्यसमाथि पनि हामीलाई कुनै दुविधा छैन। त्यस कारणले हामी नगर बनाउने हो, चाहे आज मैले जितेँ होला, भोलि अर्को साथीले जित्ला, यी सबै एकपछि अर्को हातीमालो गर्दै हिँड्यो भने पक्कै पनि हामी यो रामेछाप नगरको मुहार फेर्नेछौँ भन्ने मैले विश्वास लिएको छु र सबै साथीहरूले अब मेरो बाँकी अवधिमा पनि सहयोग गर्नुहुन्छ भन्ने आशा र विश्वास लिएको छु। र अर्को कुरो, धेरै कुरा गर्दिनँ। हामी अब यो तोक आदेशबाट पनि केही योजनाहरू भएका छन्, नभएका होइनन्, तर अहिले बिचमा हामीलाई एउटा कुरो डर लाग्यो, के हो भन्नुहुन्छ भने सबैको पेटभित्र कोही पस्न सक्दैन। एउटा कुरो मलाई थाहा छ, तर केही कुराहरू हामीले गर्दा गर्दै पनि साथीहरूलाई भन्दा भन्दै यसो गर भन्दा भन्दै पनि केही पाठहरू हामीले दिने गरेका छौँ। हामी तर्सेका छौँ, नगरपालिकै तर्सेको छ। किनभने मन्थलीको तोक आदेशबाट गरेका योजनाहरू सबै अख्तियारले पोको पारेर यो बर्दिवासमा पुर्याएको छ। अब त्यो के रिजल्ट आउँछ त्यसपछि थाहा हुन्छ। अनि हामी अलिक डराएका छौँ र हाम्रो कार्यविधि अनुसार हामीले केही कुराहरू गरेका छौँ। र यो साउथ सेलेघाट सडक खण्डमा हामीले एउटा कुरो म पक्कै भन्छु, आज म विश्वासका साथ भन्छु, छातीमा हात राखेर भन्छु, यो योजना ल्याउनको लागि सर्वप्रथम बीपी कोइराला राजमार्ग यो धरान धनकुटा हुँदै विराटनगरबाट जेल चलान गर्दै यही बाटो काठमाडौँ सेन्ट्रल जेलमा पुर्याएर बीपीलाई थुनेको हुनाले हामी धनकुटादेखिका सभापति, पार्टी सभापति, नेपाली कङ्ग्रेसका है सभापतिहरू र भक्तपुरसम्मको सभापतिहरू एकै ठाउँमा बसेका छन्। बस्दाखेरि म त त्यतिखेर सभापति थिएँ, रामचन्द्रजी हुनुहुन्थ्यो। मलाई उहाँले पनि लिएर जानुभयो। भन्दाखेरि कसैले पार्क चाहियो भने, कसैले बीपीको गाउँमा बत्ती छैन भने, कसैले बाघ खानेपानीको व्यवस्था भने, कसैले के भने होइन। मैले रामचन्द्र पौडेललाई भने, पौडेल अहिलेको राष्ट्रपतिलाई के भने भन्दाखेरि, रामचन्द्र दाई, तपाईँको नेतृत्वमा जुन यो बीपी पदयात्रा प्रारम्भ हुँदैछ, यसमा बीपी पदयात्रामा सम्पूर्ण ठाउँमा करिब करिब बाटो जोडिँदै गएको छ। धरानबाट भोजपुर जोडियो, भोजपुरबाट दिक्तेल जोडियो, दिक्तेलबाट ओखलढुङ्गा जोडियो, ओखलढुङ्गाबाट साउटारसम्म छ। अब साउटारबाट रामेछाप हुँदै सेलेघाट जोड्नुपर्छ भनेपछि त्यतिखेर सबै साथीहरूले हो भन्नुभयो। त्यो प्रस्ताव गर्ने व्यक्ति मै थिएँ। म आज भन्छु, मैले भन्नुपर्ने बाध्यता पनि भयो, मैले नभनेको पनि हो, तर एक ठाउँ साथी ठाउँमा भनेपछि आज यहाँ पनि भने। रामचन्द्र दाई राष्ट्रपति हुन्छ, अलिअलि सोधे हुन्छ। त्यतिखेर अर्थमन्त्री को थियो भन्दा डाक्टर रामवरण यादव, रामशरण महत हुनुहुन्थ्यो। त्यतिखेर रामशरण महतलाई उपसभापति रामचन्द्र पौडेलले बनाएर यो भन ल भनेपछि हुन्छ म प्रयास गर्छु भनेर यो बाटो पदयात्रा रामेछापमा आइपुग्दा डाक्टर रामशरण महतले हेलिकप्टरमा चढेर हाम्रो यो माथि बिरुवाको रुखमा बसेर उद्घोष गरे बापत यो बाटो आज बनिएको हो। त्यसभन्दा पछाडि सुरुवात भयो। त्यसभन्दा पछाडि।
अब एक्जिट बैंकबाट इन्डियन गभर्मेन्टले गर्ने हो, त्यसभन्दा पछाडि मुआवजाको कुरा आयो, क्षतिपूर्तिको कुरा आयो। क्षतिपूर्तिको कुरा आइसकेपछि हामी सबै राजनीतिक दल, नागरिक समाज, त्यहाँका जनताहरू बसेर हामीले एउटा के प्रतिबद्धता जाहेर गर्यो भने हामी जग्गाको मुआवजा लिँदैन तर घर टहराको मुआवजा लिने भन्ने कुरो प्रतिबद्ध भएअनुसार आज जग्गाको मुआवजा दिएको छैन, घर टहराको क्षतिपूर्ति दिएको छ। आज करिब करिब म यो बाटो यो क्षतिपूर्ति दिलाउनको लागि म 3 वर्ष लाग्यो साथी हो। म एउटा कुरो खुलेरै भन्छु, 3 वर्ष लाग्यो। 3 वर्षमा बल्ल आज यहाँ हामी आइपुग्यौँ। अब मुआवजाको लागि केही गर्नु पर्दैन, अब नेपाल सरकारले पैसा पुरा पठाइसक्यो। अब अर्को कुरो, यहाँ एउटा कुरो समस्या के छ भन्छ भने म आज भन्छु, हामी उपभोक्ताहरूले केही कुराहरू कमजोर गरेका छौँ, यो पनि भन्नै पर्छ। जङ्गलको बारेमा विवाद ल्याएर हामीले चर्चा गर्नु पर्ने थिएन। जङ्गल उपभोक्ता समिति के अरे वन उपभोक्ता समितिको नाउँमा जङ्गल छ। आफ्नो यो सडक लाइनमा परेको जङ्गलका रुख काट्ने भयो भने वन कार्यालयलाई जानकारी गराएर च्याउके ठाटी त्यो उसमा पनि हामीले पैसा लिया होइन, त्यहाँका किसान त्यहाँका उपभोक्ताले बाटो खोल्थे। हामीले यो ल्याङल्याङदेखि यो ढगरदेउरसम्म यो हाम्रो माने डाँडासम्म नि हामीले पैसा लिएको छैन। अब अहिले हिसाब गरेर लिनु पर्ला। त्यहाँ पनि हामी आफ्नै जमानी बसेर हामीले बाटो रुख काट्न लागेको हो। अब हेर्नुहोस्, अब यो दुई ठाउँ बाँकी छ। कहाँ कहाँ बाँकी छ भन्छ भने थाक्ले साउतार वडा नम्बर 3 को थाक्ले र अनि अर्को यो रानीटार देउरालीको जङ्गल बाँकी छ, अन्त बाँकी छैन। यतातिर हामी सबै राजनीतिक दलहरूले आह्वान गरौँ, पहिले यसलाई क्लियर गरौँ। क्षतिपूर्ति क्लियर भयो, अब यसलाई क्लियर गरौँ, त्यसपछि हामी अगाडि बढौँ। त्यसपछि पनि भएन भने अनि हामीले कुरा गर्नुपर्छ। यति भन्दै यो कुराको बारेमा मेरो भाइ मित्र रोशन पासवानले भनेको कुरामा म ऐक्यबद्धता जनाउन चाहन्छु। यसलाई गर्नुपर्ने के हो, हामी सुरुवात गरौँला। अब अर्को कुरो ठेक्का पट्टाको कुरोमा छ। खरिद नियमावलीले हामीले जो कमजोर ठेक्का छ, जसले थोरै पैसामा बिलिङ के अरे टेन्डर हाल्छ, त्यसलाई मध्येमा मास्टर आएकोलाई दियो भने अख्तियारले उसिलो सारले बाटो लैहाल्छ। अहिले भोलि नै आगे साइडमा लान्छ, पकाल लान्छ, लैहाल्छ उजो हाल्ने बित्तिकै। त्यस कारण जसले काम गर्न सके पनि नसके पनि खरिद नियमावली अहिले के भन्छ भने जसले कम गरेको छ, जसको डकुमेन्ट पुगेको छ त्यसलाई दियो भन्छ। त्योभन्दा मास्टर हामी बढ्न पनि सक्दैन। त्यस कारणले काम नभएको कारण कमजोर मान्छेले परेपछि हुँदो रहेछ। जस्तै हाम्रो यो चाम्बोट च्यासु सडकमा शङ्कर थापाप्रति मेरो आभार छ, म धन्यवाद दिन पनि चाहन्छु। त्यस कारणले यतातिर पनि हामीले ध्यान दिनुपर्ने हो कि भन्ने मलाई लागेको छ, त्यो पनि हामी गरौँला। र अर्को कुरो, अघि एउटा जवाफ मैले अलिक कम भएछ, सुखदरलाई माया गर्नु भएन भन्नुभयो एकजना साथीले। हिलेपानीदेखि चाम्बोट, हिलेपानीदेखि भालुखोपसम्म पिच पनि 7 नम्बर वडामा पर्छ। अर्को चाम्बोटदेखि तपाईँको उहाँ के अरे माथि मिठे भन्ज्याङ पनि 7 नम्बर वडामा पर्छ। अनि अहिले खानेपानी योजना पनि 2टा 3टा 7 नम्बरमै परेछ। मन्दिर मठ पनि 7 नम्बरमै परेछ। तपाईँको भालुखोपको टावर पनि 7 नम्बरमै परेछ। त्यहाँभन्दा के हेला गरे हो कि माया गरे हो कि नगरले, यो सबै वडाले मात्रै गरेर त होइन होला, हामी सबै मिलेर गरे होला। त्यस कारण यसलाई पनि तपाईँले अलिकति ध्यान दिनु होला। र अर्को कुरो म के भन्छु भने, अब एकजना मेरै पार्टीको साथीले भनेको थियो मठ मन्दिर गुम्बा भनेर। हेर्नुहोस्, रामेछाप नगरपालिकाको त पहिलो मठ मन्दिर गुम्बै हो, ठोक्कै नै भन्छु। तपाईँको बाब्य खर्कमा के हेर्न आउँछ मान्छे भन्नुहोस्? तपाईँको बाटो पुगिसक्यो, तपाईँको बाब्य खर्कमा पिच भइसक्यो, त्यहाँ अब के हेर्न आउँछ? हाम्रो तपाईँको अनुहार मात्रै हेर्न आउने भयो, तर त्यहाँ मठ मन्दिर हेर्न आउने आउँछ। कि तपाईँले उत्पादनमा वृद्धि गर्न सक्नु पऱ्यो, सामान ल्याउन हेर्न आउन सक्नु पऱ्यो। यस्ता ठाउँलाई हामीले फोकस गर्नै पर्छ। तपाईँको बालकन्या मन्दिरमा तपाईँले बाटो पुर्याउनु भयो भने कतिजना मान्छे त्यो बालकन्या मन्दिरमा आउँछन्, याद छ कि छैन?
हामी टुरिज्म ल्याउने दुईटा तरिकाबाट हो, कि बाह्य तरिकाबाट हो, बाहिरका टुरिज्म ल्याउनु पर्यो। सगरमाथा हामीसँग त्यस्तो ठुल्ठुलो हिम शिखरहरू छैन हाम्रो नगरपालिकामा। हामीसँग के मठ मन्दिरबाट ल्याउने हो, के हामीले उत्पादनमा वृद्धि गरेर ल्याउने हो हेर्नलाई यहाँ ल्याएका मान्छेलाई। हामी दुईटा कुरामा आत्मनिर्भर छौँ। हामी तरकारी र मासुमा आत्मनिर्भर छौँ। ठोकेर भन्छु यो कुरो पनि म किन छौँ भने मन्थलीलाई पनि रामेछाप नगरपालिकाकै तरकारी चाहिएको छ, खसी रामेछापकै चाहिएको छ, गेडागोडी रामेछापकै चाहिएको छ। हामी त्यसमा आत्मनिर्भर छौँ। तर प्रकृतिले दियो भने मात्रै फेरि हो। प्रकृति पानी समय समयमा पानी वर्षा भयो भने हामी आत्मनिर्भर छौँ। त्यसमा पनि हामीले प्रयत्न गरेका छौँ, टनेल वितरण गरेका छौँ, सारा कुरा गरेका छौँ, यसलाई पनि हामीले हेरेका छौँ। र अर्को कुरो के पनि छ भन्नुहुन्छ भने अब हामी सबै साथीभाइहरू एकता भयो मिल्यो भने सबै मिल्छौँ। हामी एउटा औँलाले ताली बज्छ, एउटा दुईवटा औँलाले ताली बज्छ, सबै बज्दैन। तपाईँलाई एउटा कुरो थाहा छ, सबैको आफ्नो आफ्नो ठाउँमा महत्त्व छ। एउटा म कथा भन्छु, यो पाँचवटा औँला होइन हाम्रो, पाँचवटा औँलाले झगडा गरेछ को ठुलो भनेर, सबै औँलाले म ठुलो भनेछ। किन भन्दाखेरि धर्मशास्त्र अनुसार कुरा गरे भने गोवर्धन पर्वत उठाउने म कहाँ, अनि कहाँ गएछन् त भन्दा भगवान् विष्णु कहाँ गएछ। भगवान् विष्णुले हामीसँग हाँसेर के भनिदिनु भएको छ थाहा छ? ल एउटा यो सबै औँलाले एउटा एउटा लड्डु बनाएर ल्याउ त भनेर प्रश्न भन्नुभयो। यता घुमाउँछन् उता घुमाउँछन्, बन्दैन। हामीले त सकेनौँ भनेर हात जोड्नु भएछ। त्यसो भए पाँचै भाइ मिलेर बनाएर ल्याएको भन्दा राम्रो राम्रो लड्डु बनाएछ। त्यस्तै हामी पनि राजनीतिक दल, यहाँको नागरिक समाज, यहाँका राष्ट्रसेवक कर्मचारी, यहाँ उद्योग वाणिज्य सङ्घ सबैजना मिल्यौँ त नगर त्यसै बनिहाल्छ। त्यसैले म सबैसँग आह्वान गर्न चाहन्छु, हामी सबै एकता भएर अगाडि बढौँ। हामी अवश्य नै एक दिन गन्तव्यमा पुग्नेछौँ। रामेछाप समृद्धि भयो भने एमालेको पनि समृद्धि हुन्छ, रामेछाप समृद्धि भयो भने काङ्ग्रेसको पनि हुन्छ, राप्रपाको पनि होला, रासोपाको पनि होला, माओवादी पनि होला। सबैको इज्जत कहाँ छ? त्यही समृद्धिमा छ। भोलि त राजनीति गर्ने हिसाब किताबमा त भोट कसले कहाँ हाल्छ, म कुनै पार्टीमा हाल्नु र आफ्नो साथीले कुनै पार्टीमा हाल्ला, आफ्नो ठाउँमा हाल्ला। तर विकास निर्माणमा दुईटा चिजमा राजनीति नगरौँ साथी। केमा? विकास निर्माणमा राजनीति नगरौँ। जसले ल्याउने ल्याऊ, मलाई छैन। त्यस्तै अर्को जनताको स्वास्थ्यसँग खेलवाड नगरौँ। हामीले अस्पताल पनि बनाउनुपर्छ। म अस्पतालका डाक्टरहरूलाई मेरो आग्रह छ, त्यो अस्पतालमा बोतल सोतल के के छन् रे त्यो सबै सफा गरेर लाउनुहोस्। तपाईँहरूलाई भने तपाईँहरूकोसँग अर्का साथीहरू भए पनि होला। होटलको त्यो अस्पतालभित्र मदिराका बोतलहरू छन् रे भन्ने सुन्नमा आएको छ, त्यसलाई पनि तपाईँहरूले चाँडै व्यवस्थापन गरिदिनु होला। त्यहाँको इज्जत रह्यो भने हाम्रो इज्जत रहन्छ। त्यस कारणले यी सबै कुरालाई व्यवस्थापन गरेर अगाडि बढौँ। यहाँका फोहोर मैलालाई हामीले हटाइदिउँ। र दुईटा चिजमा हाम्रो कहिले आवश्यकता परिपूर्ति हुँदैन, हामी गर्न सक्छौँ। एउटा विकासमा कहिले पुरा हुँदैन, एउटा मान्छेको इच्छामा कहिले पुरा गर्न सकिँदैन। विकासमा जति गऱ्यो त्यति विकासका समस्याहरू आइरहेका हुन्छ। अर्को मान्छेको इच्छा आज जति गऱ्यो त्योभन्दा डबल इच्छा बढिरहेको हुन्छ। यो दुईटा कुरामा हामीले सम्झौता गरौँ। हामी कोही कसैसँग हाम्रो दुष्मन, भोलि म भोट हाल्ने कुरामा कसले कहाँ हाल्ला भन्नु मलाई थाहा छैन, तर रामेछाप समृद्धि होस्, समृद्धि रामेछाप बनोस्। रामेछाप भन्यो भने तपाईँ हामी पनि बन्ने हो, रामेछाप बनेन भने कोही पनि बन्दैन। यति भन्दै सम्पूर्ण पत्रकार साथीहरू, जिल्ला प्रशासन हाम्रो प्रमुख अतिथि सिडो साहबले हाम्रो आग्रहलाई स्वीकार गरेर आइदिनु भयो। प्रमुख जिल्ला अधिकारी, राष्ट्र सेवक कर्मचारी साथीहरू, मेरो सुरक्षा निकायका साथीहरू, राजनीतिक दलका सहकर्मी सहितका मित्रहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले जुन राय सल्लाह र सुझाव दिनुभएको छ, यो नगरपालिकाको सम्पत्तिको रूपमा ग्रहण गरेर अगाडि बढ्नेछौँ। तपाईँहरूको राय सल्लाह नै रामेछाप नगरपालिकाको नीति र कार्यक्रम बन्नेछ भन्ने शुभकामना व्यक्त गर्दै सम्पूर्ण साथीहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।